सरकारले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याएको ओलीको आरोप। बालेन लक्षित ओलीको टिप्पणी, घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै बहादुरी होइन। मुगुमा यार्सा सङ्कलनमा गएका दुईजनाको मृत्यु, एकजना सिकिस्त परे। नागरिकमा गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। सहकारीका 70 लाख बचतकर्ताले न्याय नपाएसम्म काङ्ग्रेसले सङ्घर्ष गरिरहने नेता नैन्सिया महरको चेतावनी। सत्ता राजनीतिमा मधेस प्रदेशमा एकीकृत समाजवादीले जसपा नेपाललाई नसघाउने। बेलायतसँग हुने सातौं चरणको वार्ता परिणाममुखी बनाउन गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको माग। अबदेखि छोराछोरीको कमाइको 10% बाबुआमालाई दिनुपर्ने मन्त्री भगवती चौधरीको भनाई। नेपालमा 11 दिनपछि मनसुन भित्रने पूर्वानुमान। गर्मी बढेपछि नेपालगञ्जका विद्यालयमा विद्यालयको बिदा बढाइयो। कुन कुन ठाउँमा कस्तो छ गर्मी, पुरै अपडेट। सिने सर्कल अवार्डमा दिमाग खराब जारी र अगस्त्यको वर्चस्व। कुन कुन कलाकारले के के पाए अवार्ड, पुरै जानकारी। गीत विवादित भएपछि प्रकाश दुतराजले युट्युबबाट हटाए। करिम नयाँ गीत ल्याउने तयारी। भारतमा अन्तिम चरणको मतदान सम्पन्न, 295 भन्दा बढी सिट जित्ने विपक्षी गठबन्धनको दावी। गर्मीका कारण 4 दिनमा भारतमा 320 जना भन्दा बढीको ज्यान गयो। टी20 विश्वकप आजदेखि सुरु, पहिलो दिन दुई खेल। टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको रोहित पौडेलको भनाई लगायत खबर हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सरकारको बजेट माओवादी पार्टीको जस्तो मात्र भएको एमाले अध्यक्ष ओलीको गरेको टिप्पणीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै बहादुरी नभएको टिप्पणी गरेका छन्। बालेनको निर्देशनमा गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सुपर्वेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो खन्याइएको विषयलाई लक्षित गरेर ओलीले यस्तो टिप्पणी गरेका हुन्। मेयर बालेनले विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएको बताएका थिए। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार संसद भवनको ल्वात्से हलमा भएको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। अध्यक्ष ओलीले सरकारले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको भन्दै अर्थमन्त्री पुनको आलोचना समेत गरे। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको भन्दै उनले बजेट निर्माणको प्रक्रियामा नै सरकारले कमी कमजोरी गरेको आरोप समेत लगाएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। गैराती अनुगमनका क्रममा गृहमन्त्री रवि लामिछानेले प्रहरी कार्यालयको कार्य प्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्याबारे वृत्त प्रमुखहरूसँग जानकारी लिएका हुन्। उजुरी, जारी प्रकृति र दैनिक आउने सङ्ख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको सङ्ख्याबारे पनि सो अवसरमा जानकारी लिएका थिए। गृहमन्त्री लामिछानेले नागरिकका गुनासा तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाह गर्न गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन दिएका छन्। नयाँ बसपार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अत्यधिक गर्मी बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गर्मी बिदा बढाएको छ। उपमहानगरपालिकाले आगामी असार 7 गतेसम्म विद्यालयमा गर्मी बिदा दिएको हो। अत्याधिक गर्मी र लुले पठन पाठनमा समस्या भएपछि उपमहानगरपालिकाले जेठ 20 गतेदेखि असार 7 गतेसम्म बिदा दिने निर्णय गरेको हो। यसअघि नेपालगञ्ज उपमहानगरपालिकाले जेठ 15 देखि 18 गतेसम्म बिदा दिएको थियो। उपमहानगरपालिकाले शिक्षा महाशाखाको क्यालेन्डर भने यस वर्षदेखि जेठ 27 देखि असार 14 गतेसम्म गर्मी बिदा दिने उल्लेख गरेको थियो। यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइसीका लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्पा गाउँका शोभान बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवाले मुगु गाउँबाट फोनमा बताएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले पनि यार्सा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको जानकारी आएको बताए। सिकिस्त बिरामी भएका कम्फा गाउँका राजबहादुर सावतलाई उपचारका निम्ति मुगु पाटनबाट मुगु गाउँतर्फ लगिएको जानकारी दिएका छन्।
मध्य प्रदेशमा नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने भएको छ। शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमनबीचको भेटमा अध्यक्ष नेपालले सो कुराको जानकारी गराएका हुन्। भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टी केन्द्र सरकारमा रहेको र अन्य प्रदेशमा पनि सहभागी भएको बताउँदै यस्तो अवस्थामा विपक्षी गठबन्धनलाई सघाउन नमिल्ने स्पष्ट पारेको स्रोतले दावी गरेको छ। भेटघाटका क्रममा उनले आफ्नो पार्टीभित्र पनि समस्या भएको बताएका थिए। अध्यक्ष नेपालले छलफलमा क्रममा भनेका थिए, मध्य प्रदेशको विपक्षी गठबन्धनमा जसपा नेपाललाई सघाउन मन भए पनि पार्टीमा अन्य नेताहरूले नमान्ला जस्तो छ। अरू पार्टीभन्दा हाम्रो पार्टीको अवस्था अलिक फरक रहेको कारण समर्थन गर्न गाह्रो हुने भयो। तर प्रवक्ता सुमनले एकीकृत समाजवादी मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिनेमा सकारात्मक रहेको दावी समेत गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सरकार छोराछोरीको कमाईको 10% रकम बाबुआमालाई दिनुपर्ने नीति ल्याउने तयारीमा रहेको बताएका छन्। शनिबार भक्तपुरमा सामुदायिक विकास तथा सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र गट्टाघरको 20औं स्थापना दिवस एवं सामुदायिक दर्पण लोकार्पण कार्यक्रममा उनले ज्येष्ठ नागरिक ऐन, ज्येष्ठ नागरिक नियमावलीको संशोधन पारित भएसँगै यस्तो नीति कार्यान्वयनमा आउने उल्लेख गरेकी छिन्। आफ्नो आमा बाबुको सुरक्षा र संरक्षण हरेक छोराछोरीको दायित्व रहेको उनले बताएका थिए। तर आमा बाबु आफ्नै घरबाट अपहेलनामा परेको र ऐन पारित भएसँगै कमाईको 10% बाबुआमालाई दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइरहेको छ। मन्त्री चौधरीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? के यो कार्यान्वयनमा आउन सहज होला या कस्तो होला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले सहकारी ठगीको मारमा परेका 70 लाख जनताले न्याय नपाएसम्म काङ्ग्रेसको लडाईँ जारी रहने बताएका छन्। चितवन काङ्ग्रेसले गरेको प्रशिक्षण कार्यक्रममा शनिबार सम्बोधन गर्दै नेता महरले जनताको नजरमा दोषी प्रमाणित भइसकेका पार्टी नेता र पार्टीलाई कारवाहीको दायरामा ल्याउन र पीडित जनताले सञ्चित गरेको रकम फिर्ता गर्न काङ्ग्रेस संसदीय छानबिन समितिमा मात्रै भर नपर्ने र जनअपेक्षा अनुसार सदनदेखि सडकसम्म सङ्घर्ष जारी राख्ने बताएका छन्। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले नेपाल सरकारसँग भुप्पू गोर्खा सैनिकको समान पेन्सन लगायतका विषयमा हुने सातौं चरणको वार्तालाई परिणाममुखी तुल्याउन माग गरेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा सत्याग्रह संयुक्त सङ्घर्ष समिति नेपालका संयोजक भीमबहादुर तावा लिम्बूले आगामी वार्तामा माग सम्बोधन नभएमा सडक आन्दोलन र न्यायको ढोका ढकढकाउन बाध्य हुने चेतावनी दिएका छन्। समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले विगतका 6वटा वार्तामा कुनमा के भयो र अब कसरी सकारात्मक नतिजा हासिल गर्न सकिन्छ भन्नेमा सरकारबाट आवश्यक वातावरण र पर्याप्त पूर्व तयारीको खाँचो रहेको औँल्याएका थिए। सिने सर्कल अवार्ड 2080मा फिल्म दिमाग खराब, जारी र अगस्तले वर्चस्व कायम गरेका छन्। दिमाग खराबले फिल्मसहित 5 विधामा अवार्ड जित्यो। दिमाग खराबबाट निश्चल बस्नेत सर्वश्रेष्ठ निर्देशक, स्वस्तिमा खड्काले सर्वश्रेष्ठ अभिनेत्री, सुमन प्रजापतिले सर्वश्रेष्ठ छायाकार र निमेश श्रेष्ठले सम्पादन विधामा अवार्ड जिते। अवार्डको सातौं संस्करणमा पनि आयोजक संस्थाका प्रमुख दिनेश डिसी उद्घोषकको भूमिकामा प्रस्तुत थिए। अवार्ड समारोह सिनेमामा सर्कल नेपालका संरक्षक तथा चौधरी समूहका प्रबन्ध निर्देशक वरुण चौधरीको स्वागत मन्तव्यदेखि सुरु भएको थियो। पाका दृश्य सम्पादक नरेन्द्र खड्का र मेकअप म्यान अशोक रोकालाई जनै 51,000 रुपियाँसहित दीर्घ साधना सम्मान प्रदान गरिएको हो। जुरी सदस्यमा चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला, सङ्गीतकार सुरेश अधिकारी, द्वन्द्व निर्देशक एनबी महर्जन, निर्देशक दिनेश डिसी र पत्रकार कृष्ण भट्टराई रहेका थिए। नेपालमा आयोजना हुने अवार्डमा दर्शक र सेलिब्रिटीको सङ्कट देखिने गरे पनि यो अवार्ड चाहिँ अपवाद रह्यो। नयाँ र पुरानो फिल्मका फिल्मकर्मीसहित देश तथा विदेशका कलाकार पनि समारोहमा देखिएका थिए। गायक प्रकाश दूत राजले आफ्नो पछिल्लो गीत करिम युट्युबबाट हटाएका छन्। उनले केही दिन अघि शान्तिश्री परियारसँगको स्वरमा ल्याएको गीत शुक्रबार युट्युबबाट हटाएका हुन्। सो गीत सार्वजनिक भएको केही दिनमै भिडियोमा रहेका दृश्यलाई लिएर विवादित भएको थियो। प्रकाश स्वयंले समेत अभिनय गरेको भिडियोमा वादी समुदायका महिलाको पीडा र बाध्यतालाई उठाउन गरिएको थियो। भिडियोले नेपाली समाजलाई पुरानो स्थितिमा लिन खोजेको र वादीहरू जति पढे लेखे पनि देह व्यापारी हुन् भन्ने भाषालाई निरन्तरता दिन खोजेको भन्दै कतिपयले सामाजिक सञ्जालमा आलोचना भएको थियो। गीतले वादी समुदायको स्वाभिमानमा ठेस पुर्याएको भन्दै हटाउन मागसहित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा समेत निवेदन परेको थियो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन भारतको उत्तर पूर्वी भूभाग, बङ्गलादेश, भुटान हुँदै भारतको सिक्किमसम्म आइपुगेको जनाएको छ। विभागले शनिबार मध्याह्न मनसुन आगमन अनुगमन बुलेटिन प्रकाशन गर्दै नेपालको पूर्वी भूभागमा मनसुन भित्रिन अझ केही दिन लाग्ने जनाएको छ। नेपालको पूर्वी भूभागमा मनसुन आगमन रहेर सरदर मिति जुन 13 रहेको छ। यस वर्षको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको तथा सोही अनुसार नियमित रूपमा अद्यावधिक गर्ने विभागको सूचनामा जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय राष्ट्रिय कङ्ग्रेसका सभापति मल्लिक अर्जुन खग्रेलले विपक्षी इन्डिया गठबन्धनले 295 सिट जित्ने बताएका छन्। सभापति खग्रेलले आफ्नो निवासमा विपक्षी दलका नेताहरूसँगको भेटमा यस्तो भनेको भारतीय न्युज पोर्टल लाइभ मिन्टले जनाएको छ। यदि उनले भने जस्तो चुनावी परिणाम आएमा विपक्षी गठबन्धनले बहुमत पार गर्ने दृश्य देखिन्छ, जुन मोदी पुनः प्रधानमन्त्रीमा दोहोरिने भारतीय जनता पार्टी भाजपाको दावी विपरीत हुनेछ। 40 दल मिलेर बनेको विपक्षी गठबन्धनले 295 सिट जित्नु भनेको बहुमत आउनु हो। 543 सिट भएको भारतीय लोकसभा जुन नेपालको प्रतिनिधि सभा जस्तै हो, त्यसको सामान्य बहुमत 272 सिट हो। 7 चरणमा भएको भारतीय लोकसभाको चुनाव अन्तिम हो। पहिलो चरणको चुनाव अप्रिल 19मा भएको थियो। दोस्रो चरणको अप्रिल 26 तथा तेस्रो र चौथो चरणको क्रमशः मे 7 र 13मा भएको थियो। यस्तै पाँचौँ र छैटौँ चरणको मतदान भने क्रमशः मे 20 र 25मा भएको थियो। अब खेल समाचार। आइसिसी पुरुष टी20 क्रिकेट विश्वकप आजदेखि वेस्ट इन्डिज र अमेरिकाको संयुक्त रूपमा आयोजना भएको छ। विश्वकपको पहिलो दिन दुई खेल हुने तालिका रहेको छ। पहिलो दिनको पहिलो खेलमा सहआयोजक अमेरिकाले क्यानाडाको सामना गर्ने तालिका रहेको छ। समूह एमा रहेको अमेरिका र क्यानाडा बीचको खेल डल्सको ग्रान्ड फेरी क्रिकेट स्टेडियममा नेपाली समयअनुसार बिहान 6:15 बजेबाट सुरु हुने तालिका रहेको छ। आज नै समूह सीमा रहेका वेस्ट इन्डिज र पपुवा न्युगिनी पिएनजी बीचको खेल हुने तालिका रहेको छ। वेस्ट इन्डिज र पिएनजीको खेल गुयाना नेसनल स्टेडियममा नेपाली समयअनुसार राति 8:15 बजेबाट सुरु हुने तय भएको छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।